नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संविधान सभामा संवैधानिक समितिले आफ्नो प्रतिवेदन पेश गरेको छ। कार्तिकको 15 गतेसम्म उसलाई म्यान्डेट थियो संविधान सभाको एउटा प्रतिवेदन तयार गर्नको लागि। सकभर सहमतिको, अन्यथा जस्तो छ त्यस्तो प्रतिवेदन देऊ भनेर उसले संवैधानिक समितिलाई भनेको थियो। तर संवैधानिक समितिले आफूले प्राप्त गरेको हद म्याद भन्दा पनि झन्डै 1.5 महिनापछि प्रतिवेदन पेश गरेको छ संविधान सभामा। संवैधानिक समितिले चौथो पटक प्रतिवेदन पेश गरेको छ संविधान सभामा। चौथो पटक संविधान सभामा प्रतिवेदन पेश गर्दाखेरि पनि संवैधानिक समितिले सहमतिको साझा दस्तावेज पेश गर्न सकेको छैन। उसले त्यहाँ पनि एउटा विवरण पेश गरेको छ। विवरण यस मानेमा कि संवैधानिक समितिमा जुन जुन विषयमा जसरी छलफल हुने गर्दथ्यो त्यसमा सहमति हुन सकेन। मूलभूत चारवटा विषयमा छलफल भयो पर्याप्त मात्रामा, तर सहमति हुन सकेन। संविधान सभाको यो महत्वपूर्ण समितिमा झन्डै 59वटा बैठक बसेको छ, तर 59वटा बैठक बस्दाखेरि पनि सहमति चाहिँ हुन सकेन। त्यहाँ दलीय अडानहरू कायम रहे र त्यो दलीय अडान यस हदसम्म कायम रह्यो कि संवैधानिक समितिले म्याद गुजारेर छलफल बैठकहरू चलाइरहँदाखेरि पनि कुनै सहमति हुन सकेन। यसले एउटा निर्क्योल, एउटा निष्कर्ष अब के निकाल्नु पर्ने ठाउँमा पुर्याइदिएको छ भने कि सहमतिको आधारमा संविधान बन्दै छैन भनेर। तैपनि दलहरू अझै भन्दैछन् सहमति भन्दा पर जान पाइँदैन, सहमति हुनैपर्छ, सहमतिको साथ संविधान जारी गर्छौँ भनेर। यो सहमति भनेको के हो? यो सहमति कति दलको बीचमा हुँदाखेरि सहमति हुन्छ, कति दलको बीचमा हुँदाखेरि सहमति हुँदैन? सवाल यहाँनिर पनि खडा भएको छ। संविधान सभामा 31वटा राजनैतिक दल छन् अनि सँगै 2जना स्वतन्त्र सभासदहरू गरेर 601 जना सभासद रहेका छन्। यसमध्येको अधिकतम सहमति अर्थात् ठूलो अङ्क ल्याएका ती राजनैतिक दलहरूको बीचको सहमतिलाई नै उनीहरूले सहमति भनिरहेका छन्। त्यो सहमति साथ जान सक्नुपर्छ, जानु पर्छ भनेर उनीहरू भनिरहेका छन्। यसो भन्दाखेरि पनि अहिले जसो तसो संविधान सभामा पुगेको यो प्रतिवेदनको बारेमा अब एकमुष्ट धारणा बनाउने, यसैमा छलफल गर्ने र संविधान सभाबाट नै टुङ्गो लगाउने ठाउँमा दलहरू पुगेका छन् त? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चौथो पटक संवैधानिक समितिको सभापतिले प्रतिवेदन संविधान सभामा पेश गर्नुभएको छ, तर पेश गर्दाखेरि आफूलाई लज्जाबोध भएको उहाँले अभिव्यक्ति दिनुभएको छ।
संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको तर्फबाट मलाई लाग्छ सम्भवतः यो चौथो प्रतिवेदन यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न उभिँदा मलाई केही मिश्रित अनुभूति भइराखेको छ। एकापट्टि अथक परिश्रमका बावजुद यस सभाले दिएको निर्देशनलाई हामी पुरा गर्न सफल भइरहेका छैनौँ, परिणाम निस्किरहेको छैन, त्यसले केही ग्लानी बोध गराइराखेको छ भने अर्कोतिर यो प्रतिकूलताका बीचमा पनि हामीले फेरि प्रयत्न गरिरहेका छौँ, सहमति निर्माण गर्ने कोसिस गरिरहेका छौँ, हामी रातो दिन खटिरहेका छौँ र हामीले हिम्मत र आश मारेका छैनौँ। त्यस अर्थमा केही सन्तोषको अनुभूति पनि हुन्छ। फेरि पनि मुख्य कुरा भनेको परिणाम नै हो, त्यो अहिलेसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ। यो संवाद समितिको जुन अवधारणा छ, कार्यक्षेत्र छ, विधि छ, त्यसका पनि केही जटिलताहरू छन्। यो संवैधानिक समिति मात्र नभएर यो राजनीतिक समितिको रूप पनि यसलाई दिएको छ। पहिलो संविधान सभा भन्दा यसपटक संविधान सभाले निर्माण गरेको यस समितिले संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति भनेको छ, किनकि पहिलो संविधान सभाको 4 वर्ष अनुभवबाट हामीले के बोध भयो भने हामीले संविधान सभाबाट निर्माण गर्ने संविधान एउटा संवैधानिक कानुनी प्रक्रिया हुँदाहुँदै पनि संविधान सभा आफैमा एउटा राजनीतिक संस्था हो र ठुलो आन्दोलन र परिवर्तनपछि इतिहासमा संविधान सभा आउने गर्छ र त्यसैले संविधान सभाले गर्ने निर्णयमा राजनीतिक आयाम महत्त्वपूर्ण हुन्छ। त्यसै भएको हुनाले हामीले संवाद र सहमति निर्माण गर्दा संवैधानिक कुरामा मात्रै होइन, राजनीतिक कुरामा पनि हामी केन्द्रित रहनुपर्छ भन्ने सोचका साथ यो समितिको निर्माण गरिएको थियो र यसको नामैले पनि संवैधानिक तथा राजनीतिक संवाद तथा सहमति समिति भनिएको हो। त्यसैले यसका केही जटिलताहरू रहेको कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु र यसका बावजुद हामीले सहमति र संवाद र सहमति निर्माण गर्ने प्रयत्न गर्यौं। हामीले अहिलेसम्म 59वटा बैठक गर्यौं र 59औं यो पछिल्लो बैठक त हामीले झन्डै एक महिना समयसम्म पनि त्यसलाई हामीले सञ्चालन गर्यौं। औपचारिक मात्र होइन, थुप्रै अनौपचारिक बैठकहरू पनि हामीले गर्यौं। विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँग द्विपक्षीय बहुपक्षीय बैठकहरू पनि हामीले गर्यौं र यस क्रममा हामीले यो प्रयत्नका बावजुद पनि त्यति परिणाम चाहिँ हाम्रो निस्कन सकेन। र यसमा खास गरी दुईवटा विषयमा, एउटा संविधानका अन्तर्वस्तुको विषयमा र अर्को प्रक्रियाका विषयमा हामीले सहमति निर्माण गर्ने कोसिस गर्यौं। संविधानका अन्तर्वस्तुमा हामीलाई थाहा छ राज्यको पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड, शासकीय स्वरूप, त्यससँग जोडिएको निर्वाचन प्रणाली र न्याय प्रणाली, यी विषयमा पूर्ण पहिलेको जुन समितिको प्रतिवेदन थियो त्यसको समग्रमा नै हामीले सहमति निर्माण गर्न बाँकी छ। मुख्य विषय नै त्यही थियो। त्यस अतिरिक्त अन्य विषयमा हामीले आंशिक समितिहरू जुटायौँ र केही कुराहरू त्यसमा बाँकी छन्। तैपनि यी चारवटा विषयमा हामीले अथक प्रयत्न गर्दा पनि अहिलेसम्म सहमति अन्तर्वस्तुमा बन्न सकिरहेको अवस्था छैन। त्यसपछि अर्को विषय हाम्रो के रह्यो भने समितिमा विभिन्न दलहरूबाट आफ्ना अवधारणा र मतहरू प्रस्तुत गरिए र ती अवधारणा र मतहरू हामीले छलफल त हामीले गर्यौं, तर त्यसमा पनि हाम्रो सहमति नबनिसकेपछि त्यसलाई यस संविधान सभा समक्ष कसरी प्रस्तुत गर्ने, कुन विधि र प्रक्रियाले प्रस्तुत गर्ने भन्ने विषयमा पनि हाम्रो छलफल भयो र लामो समयसम्म त्यहाँ गतिरोध पैदा भयो र अन्त्यमा आएर समितिले सभापतिले नै एउटा स्वविवेकीय अधिकार प्रयोग गरेर आफ्नै स्वविवेकले एउटा विधि निर्माण तय गरेर प्रतिवेदन प्रस्तुत गर्ने भन्ने कुरा भयो। त्यसको निम्ति म सबै मान्य सदस्यहरूलाई, सबै दलका प्रमुखहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। तर सभापति आफैले उसको निजी विवेक भन्ने हुँदैन, सभापतिले एउटा सामूहिक विवेककै प्रयोग गर्नुपर्छ र त्यही आधारमा मैले सबैसँग परामर्श गरेर जो प्राप्त भएका अवधारणा र मतहरू थिए तिनीहरूलाई यस गरिमामय सभा समक्ष प्रस्तुत गर्ने नै गरिने मैले निर्णय गरेको छु। र साथै त्यस क्रममा मान्य सदस्यहरूबाट, जो प्रस्तोता सदस्यहरूबाट जो विचार त्यहाँ व्यक्त गरिएको थियो, यी अवधारणा र मतहरू छलफलका निम्ति हुन्, एउटा प्रस्तावको रूपमा समितिमा राखिएका हुन्, तर सभामा नै गएर निर्णय गर्ने ढङ्गले नै हामीले अहिले त्यस ढङ्गले यो प्रस्तुत गरिएको होइन भन्ने कुराहरू पनि त्यहाँ व्यक्त भएको हुनाले त्यो कुराको पनि मैले उल्लेख गरेर यहाँ पठाएको छु। तैपनि यो सभा नै सार्वभौम सभा हो, यसले सबै आवश्यक निर्णयहरू यहाँ गर्न सक्छ। त्यसैले एक प्रकारले यो अहिलेको प्रतिवेदन एउटा विवरणात्मक प्रकृतिको मात्र नै छ। जे जे गतिविधिहरू भए, जे जे कुराहरू भए त्यसलाई विवरणको रूपमा यहाँ प्रस्तुत गरिएको छ।
यसरी संविधान सभामा प्रतिवेदन पेश भएको छ। यो प्रतिवेदनलाई प्रतिवेदन नभनिकन संवैधानिक समितिकै सभापतिले विवरण भनेर यसलाई टिप्पणी गर्नुभएको छ, नाम दिनुभएको छ। अर्थात् यो विवरण संविधान सभामा पेश भएको छ। संवैधानिक समितिमा जति राजनीतिक दलले आफ्नो प्रस्ताव राखेका थिए ती सबै प्रस्ताव अब संविधान सभामा पुगेको छ। संविधान सभामा यो प्रतिवेदनको रूपमा, विवरणको रूपमा पुगेको यो प्रतिवेदन अब छलफल हुनेछ 29 गतेदेखि। त्यसमा हरेक दिन छलफल गरेर टुङ्गोमा पुग्ने निदोमा संविधान सभा पुग्छ कि फेरि छलफलको लागि संवैधानिक समितिलाई या अन्य कुनै विशेष समितिलाई प्रतिवेदन पुनः संविधान सभाले पठाइदिनेछ, यो प्रतीक्षाकै विषय बनेको छ। अहिलेलाई बीचको अवधि खाली अवधि छ। संवैधानिक समितिले आफ्नो काम पन्छाएको छ, संविधान सभाले स्वीकार गरेको छ, तर बहस प्रारम्भ गरेको छैन। डाक्टर बाबुराम भट्टराईकै भाषामा शब्दमा भन्ने हो भनेदेखि यो नो म्यान्स पिरियडमा अब छलफल हुन सक्नेछ। यही बीचमा दलहरूले छलफल संवादलाई तीव्र पारेका छन्। तीव्र पारेर सहमति गर्न सक्ने एउटा महत्त्वपूर्ण ठाउँ समय पनि बाँकी नै रहेको छ। अहिलेलाई चाहिँ संविधान सभाले 29 गतेदेखि हामी छलफल बहस प्रारम्भ गर्छौं भनेर मिति निर्धारण गरेको छ।
उक्त प्रतिवेदनमाथिको छलफल संविधान सभाको आगामी बैठकमा हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, संविधान सभाको अर्को बैठक 2071 साल मङ्सिर 29 गते सोमबार बिहान 11 बजे बस्ने गरी यहीँ स्थगित हुन्छ।
यसरी संवैधानिक समितिले प्रतिवेदन संविधान सभालाई दिएको अनि संविधान सभाले छलफल प्रारम्भ नगरेको, राजनीतिक दलहरू हरेक दिन बैठकमाथि बैठकमा बसिरहे पनि कुनै निष्कर्षमा पनि नपुगेको, कुनै निचोड पनि ननिस्केको यस्तो विषम परिस्थितिमा राष्ट्रपति डाक्टर रामवरण यादवले परामर्श थाल्नु भएको छ। उहाँले छलफल सुरु गर्नुभएको छ र यो छलफलपछि उहाँले राजनीतिक दलहरूको धारणा के र माघ 8 गते संविधान आउँदैछ कि छैन भन्ने कुराको निष्कर्ष सायद निकाल्नुहुनेछ, तर अहिले चाहिँ छलफल प्रारम्भ गर्नुभएको छ। यो छलफल प्रारम्भ गरेर अब दलहरू के सोच्दैछन्, दलहरू के गर्दैछन्, कतै माघ 8 गते यत्तिकै खेर जाने त होइन, यस्तो चिन्ता सायद राष्ट्रपति डाक्टर रामवरण यादवलाई पनि लागेको होला। त्यसैले उहाँले दलहरूसँग छलफल प्रारम्भ गर्नुभएको छ। सुरुवातमै एकीकृत नेकपा माओवादीसँग उहाँले छलफल गर्नुभएको छ र छलफल र संवाद कुन तह कुन चरणमा पुगेको छ भनेर उहाँले जिज्ञासा पनि राख्नु भएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्षले डाक्टर रामवरण यादवलाई सहमतिको नजिक पुगेको र हालै भएका छलफलहरू सकारात्मक कोणबाट अघि बढेको तर सहमति चाहिँ भइ नसकेको ब्रिफिङ गर्नुभएको छ।
राष्ट्रपतिजीले अहिले यो संविधान निर्माण प्रक्रियाकै बारेमा अहिलेको जल्दो बल्दो प्रश्न त्यही नै हो, त्यही बारेमा उहाँले के कस्तो स्थिति छ भनेर बुझ्ने पनि कुरा रहेछ र उहाँको चिन्ता चाहिँ सहमति गरेर जसरी पनि संविधान चाहिँ समयमै आओस् भन्ने नै उहाँको जोड थियो, त्यही चिन्ता उहाँले व्यक्त गर्नुभयो। मैले उहाँ एउटा राष्ट्रपतिको हैसियतले तपाईँले संविधानमा सहमति छिटोभन्दा छिटो बनोस् र सहमतिबाट घोषणा होस् भन्ने स्वाभाविक छ। मैले आफ्नो तर्फबाट धन्यवाद पनि व्यक्त गरेँ र हिजोदेखि हाम्रो संविधान निर्माण प्रक्रियामा फेरि सहमतिको निम्ति गम्भीर चाहिँ छलफल सुरु भएको र केही दिनभित्र एउटा निष्कर्षमा पुग्ने प्रयत्न भएको कुराको मैले ब्रिफिङ गरेँ र हाम्रो कोसिस चाहिँ माघ 8 अगाडि नै संविधानमा सहमति र मस्यौदा होस् र घोषणा हुने वातावरण बनोस् भन्नेतिर नै हामी लागेका छौँ। अब पार्टीहरूको बिचमा केही विषय स्वाभाविक रूपमा छन्। यत्रो ठुलो ऐतिहासिक परिवर्तन संस्थागत गर्ने क्रममा थोरै विवादहरू हुनु चाहिँ अनौठो छैन, तर पनि हामी अहिले टाढा जाँदै गरेको भन्दा पनि हिजोको हाम्रो छलफलबाट दूरी घट्नेतिर गएको कुरा नै मैले भने। राष्ट्रपतिजीले चाहिँ छिटो सहमति होस् भन्नेतिर नै उहाँको चिन्ता थियो। धन्यवाद।
हिजो छलफल हुँदाखेरि पुनर्संरचनाको विषयमा तपाईँहरू अलिक सहमत
अनि हिजोकोमा चाहिँ यदि त्यो बाहिर त्यस्तो सहमति भइसकेको हो कि कुनै कुनै विषयमा भन्ने आएको छ, त्यो चाहिँ सत्य होइन। तपाईँहरू त्यो चाहिँ कसैले भनेको छ भने त्यो चाहिँ भ्रम हो। अहिले भइसकेको चाहिँ केही मान्ने छैन।
अहिले जुन सहमतिको
र अहिले सहमति मैले के देख्छु भने सहमति राज्य पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, यो न्याय प्रणालीमा एकैचोटि हुन्छ, एउटामा हुने अर्कोमा नहुने जस्तो हुँदैन। अहिलेको स्थिति त्यो हो।
दलहरू यसरी छलफलमा व्यस्त रहेका छन्। दुई दल, तीन दल, चार दल पटक पटक बैठकमा बसेका छन् र हरेक दिन जसो बसेको यस्तो खालको बैठकमा कहिले बैठक निष्कर्षविहीन भएको, कहिले बैठक सकारात्मक ढंगबाट अघि बढ्दै गरेको, कहिले बैठकमा सैद्धान्तिक सहमति भएका खबरहरू पनि नआएका होइनन्। सँगै त्यो खबरलाई खण्डन गर्ने गरी अर्को अभिव्यक्ति पनि नआएको होइन। हालैको बैठकलाई हेर्ने हो भनेदेखि चार दल बैठकमा बसे, सैद्धान्तिक सहमति भए भन्ने कुरा आएको थियो। त्यसको भोलिपल्ट एकीकृत नेकपा माओवादीका अध्यक्षले सहमति चाहिँ भइसकेको छैन है भनेर त्यसलाई पुनः सच्याउनु भएको छ। र पनि सहमतिको साथ संविधान जारी गर्ने र माघ 8 गते अगाडि नै संविधानमा सहमति गर्ने कोसिस अहिले पनि जारी नै रहेको छ। के साँच्ची नै माघ 8 गते अगाडि नै संविधानमा सहमतिको सम्भावना या गुन्जाइस कायम छ त, अथवा यो पनि गफ गर्ने, भाषण गर्ने मेलो या थलो मात्रै हो? एउटा जिज्ञासा यहाँनिर पुनः उब्जिएको छ। तर संवैधानिक समितिकै सभापति डाक्टर बाबुराम भट्टराईले यी सबै आन्दोलनकारी शक्तिहरूबीच न्यूनतम सहमति हुनुपर्ने र न्यूनतम सहमति गरेर अघि बढ्ने हो भनेदेखि संविधानमा सहमति टाढाको विषय छैन भनेर उहाँले बताउनु भएको छ।
राजनीति भनेको एउटा सम्भावनाको खेल हो भन्ने गरिन्छ। तर एकजना विद्वान जो मैले असाध्यै आदर गर्ने विद्वान हुनुहुन्छ, जो तपाईँहरूले पनि सुन्नुभएको छ, चिन्नुभएको छ होला, जोन केनेथ गालब्रेथ, उहाँले के भन्नुभएको छ भने politics is not the art of the possible, it consist in choosing between the disastrous and the unpalatable. त्यो राजनीति भनेको सम्भावनाको कला होइन, राजनीति भनेको एउटा विनाशकारी विकल्प र अप्रिय विकल्प मात्र छनौट गर्ने कुरा हो भन्नुभएको छ उहाँले। मलाई पनि त्यस्तै लाग्छ। त्यसैले यो हाम्रो बीचमा अहिले केही असाध्यै खतरनाक विकल्पहरू छन्। यदि हामीले सहमति गर्न नसक्दा, हिजोका अमलकारी शक्तिहरूका बीचमा समझदारी गर्न नसक्दा देश द्वन्द्वमा जाने एउटा विनाशकारी विकल्प खतरा एकापट्टि छ भने अर्कोतिर चाहिँ फेरि पनि हामीले बरु त्यो समयमा बरु अलिकति लचिलो बनेर, अलिकति विषयवस्तुका लेनदेनमा अलिकति लचिलो बनेर अलिकति अप्रिय निर्णय गर्न सक्ने विकल्प अर्कोतिर छ। त्यसले हाम्रो अगाडि चाहिँ एकदम भयङ्कर विनाशकारी द्वन्द्वमा जाने विकल्प छान्ने हो कि र बरु अलिकति समयमा कार्यतालिकामा थोरै हामीले लचकता अपनाउने, विषयवस्तुमा अन्तर्वस्तुमा अलिकति लचकता अपनाउने भन्ने अप्रिय विकल्प एकापट्टि छ। र मलाई लाग्छ हामीले यी दुईटा विकल्पहरूमध्ये एउटा विनाशकारी विकल्पभन्दा अप्रिय विकल्प रोज्न नै तयार हुनुपर्छ। सबै दलहरूले, सबै मान्य सदस्यहरूले त्यो सुझबुझ देखाउन सक्ने हो भने म सम्भावना अहिले पनि देख्छु। यो प्रतिवेदन प्रस्तुत भइसकेपछि पनि हामीले यस बीचमा छलफल गर्न सक्छौँ। राजनीतिक दलहरूका बीचमा अनौपचारिक ढङ्गले कुराकानी अगाडि बढिसकेको छ। एक हिसाबले भन्ने गरिन्छ जस्तै नो म्यान्स ल्यान्ड भने जस्तै यो एक प्रकारको नो म्यान्स पिरियड पनि छ, समितिबाट यहाँ आइसकेको छ र औपचारिक ढङ्गले हाम्रो छलफल भइसकेको पनि छैन। यस क्रममा पनि दलका नेताहरूले केही दिन यता मैले थाहा पाएको छु, उहाँहरूले अनौपचारिक ढङ्गले जुन कुराकानी सुरु गर्नुभएको छ त्यसले फेरि पनि आशाको सङ्केत देखाएको छ। त्यो अगाडि बढ्न सक्यो भने सहमति निर्माण गरेर समयमा नै संविधान जारी गर्न सम्भव छ र एउटा भयङ्कर विनाशकारी जुन द्वन्द्वको खतरा छ त्यसलाई रोकेर शान्ति प्रक्रिया पुरा गरेर अगाडि बढ्न सम्भव छ भन्ने मलाई लाग्छ। त्यसले समितिको सभापतिको हैसियतले बेला बखत मलाई भन्ने गरिन्छ, तपाईँ असफल हुनुभयो, सक्नु भएन भन्ने कुरा गरिन्छ। त समितिको सभापतिको रूपमा मलाई असफल हुन कुनै पनि आपत्ति छैन। तर मेरो एउटा कामना के छ भने यो हामीले प्राप्त गरेको जुन उपलब्धि हुन् त्यो असफल हुनु हुँदैन। जो समितिमा रहेका 31वटै दल र 2 जना स्वतन्त्र सभासदहरू हुनुहुन्छ, उहाँहरू असफल हुनु हुँदैन। यो संविधान सभा असफल हुनु हुँदैन।
संविधानमा सहमति गर्नको लागि राजनीतिक दलहरू खुला हुनुपर्नेछ। सबै राजनीतिक दलहरू अहिले मोर्चाबन्दीमा लागेका छन्। ठूलो दलदेखि सानो दलसम्म सबैले आफ्नो हैसियत अनुसारको मोर्चाबन्दी गरि नै रहेका छन्। सबैले प्रेसर अर्थात् दबाब दिने काम र कोसिस जारी नै राखेका छन्। आफूले भनेको कुराहरू संविधानमा लेखिनुपर्छ भन्ने कुराहरू पनि जिद्दी स्वरूप गरि नै रहेका छन्। संविधान संविधानवादसँग मेल नखाने कतिपय त्यस्ता कुराहरू पनि उनीहरूले अडान लिइ नै रहेका छन्। संविधानमा त्यस्ता कुराहरू मात्र लेखिन्छन् जुन सैद्धान्तिक हुन्छ र संविधानवादसँग मेल पनि खानुपर्छ। तर यहाँ राजनीतिक कुराहरू पनि संविधानमा लेख्ने काम र कोसिस नभएका होइनन्। यसैले अप्ठ्यारो परेको भनेर संविधानविदहरू अहिले पनि टिप्पणी गरि नै रहेका छन्। तर संविधान लेखनको यो घडी अहिले राजनीतिक दलहरूले चाहिँ मोलतोलको विषय बनाइदिएका छन्। आफ्नो कुरासँग अरूको कुरा कसरी लिने, कसरी मिल्ने, कसरी मिलाउने भनेर अब सहमतिको चरणबाट गुज्रेर सम्झौताको चरणमा दलहरू प्रवेश गरेका छन्। सम्झौताको चरणमा प्रवेश गर्दाखेरि कसको एजेन्डा लिने, कसको एजेन्डा दिने, यो ठाउँमा दलहरू पुगेका छन्। तर यसो गर्दाखेरि कुनै एउटा विषयमा सहमति अनि अर्को विषयमा विमति, यो खालको काम हुन सक्दैन भनेर स्वयं एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले बताइदिनु भएको छ। र सहमति हुन्छ त प्याकेजमा हुन्छ, सहमति हुन्छ त सबै एकैपटक हुन्छ भनेर के अब दलहरू जसरी अहिले बसिरहेका छन् सहमति र सम्झौताको चरणमा उनीहरू पुगेका छन् भनेर अनुमान गर्न सकिन्छ त? करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।